खामरीमा नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. अनि हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है? म पनि एकदम सन्चै नै छु। आज त मैले ढिलो भिडियो स्टार्ट गरेको छु, किनभनेदेखिको मैले बिहानखेरि पनि अलिक मन लागेको थिएन जाडो जाडोले गर्दाखेरि भिडियोको गर्नुको लागि, अनि अलिकति काम पनि परेको कारणले गर्दा त मैले भिडियो बनाइनँ। र त म त आज त भिडियो कहाँबाट स्टार्ट गर्दैछु भने म काकाहरूकोमा आएको थिएँ नि त माथि घरमा, अनि काकाहरूकोबाट मैले भिडियो स्टार्ट गर्दैछु। अनि अहिलेसम्म सुती सुती म यहीँनिर ओछ्यानमा भिडियो एडिटिङ गर्दै बसिरहेको थिएँ। जुन चाहिँ अब हिजो हेर्नु भएको छ नि त्यो भिडियो त मैले एडिटिङ गर्दैछु नि त पुरा टाइम लाग्यो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले उयो गरिनँ, के भनेदेखिको ढिलो पनि भयो, अनि त्यही कारणले गर्दा भिडियो पनि ढिलो स्टार्ट गरेको। अन्त साथीहरू अनि मेन चाहिँ के छ भनेदेखिको अब म चाहिँ आज छ होइन, भोलि पर्सि पर्सि दिन त निक्लिँदैछु नि, अनि काकाहरूसँग नै बातहरू गर्नुपर्ने थियो, बातहरू गरेँ। अनि अब तल गएर बेलुका फेरि अनिउहरूसँग नि फुपूहरूसँग नि बातहरू गर्नुपर्ने छ। र चाहिँ म त यहाँ काकाहरूकोबाट नै, काकाहरूकोमा अघि नै आएको भन्दा नि झन्डै भइसक्यो म 2 घन्टा जस्तो। र काका त के अरे घाँसमा जानुभएको रहेछ, अहिले हुनुहुन्न। र म त यहाँनिर बसिरहेको छु। अन्त काकाको त्यहाँनिर मैले अस्ति त्यो जुन चाहिँ हिजो हामीले बोकेको सिमेन्टहरू त यहाँनिर हामीले यसरी छोपेर राखिरहेको छौँ नि त, पुरै यसरी छोप्नुपर्छ, नत्र हेर्दा डल्लो पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर पुरा छोपेर नै राखिरहेको छु। यो काकाको फेरि काकाले भन्नुहुँदैछ कि के आज खाना यिनै खानु भनेर। अहिले हेर्छु, सायद म खानु मन लाग्यो भने खान्छु, खानु मन लागेन भने त खाँदिनँ। अनि त्यो साथीहरू के भने अब काकाहरूको पनि काकाहरूको हातको पुगेर पनि खाएन भने अलिक मन दुखाउनु हुन्छ होला, त्यही भएर चाहिँ आज अलिअलि चाबर चुबर खाएर जाउँ भनेको। काका पनि हुनुहुन्न, अब कति बेला आउनुहुन्छ काकाको किचनमै। मैले किचनबाट नै भिडियो स्टार्ट गरेको नि त। किचन त यस्तो छ, चुल्हाहरू होइन, अब यही उयो गर्नु पनि यही घरलाई नै अलिकति पछि के अरे रिपेयरहरू गरौँ भनेर सोच्दैछु। त्यही कारणले सिमेन्टहरू रडहरू सबै लिएर आएको नि त। अब यो घर त अब बादमा गएर त यो घर त भत्किन्छ, त्यो भत्केपछि त अब फेरि अकुला चाहिँ काकालाई त कहाँनिर बस्ने हो जग्गा हो त्यो पनि हेरिराख्नु पर्ने हुन्छ। त्यही कारणले गर्दा अब अकुले त काकाले त भन्नुहुँदैछ यहाँ तल बस्छु भने यहाँ तल बनाइनु अरे, त्यो दाउराहरू राखेको छ नि हो, यहाँनिर बस्छु भन्नु त हुँदैछ। त्यही भएर अन्त अब त्यहाँनिर बनाउनु त पर्ने हुन्छ, तर मेरो त टाइम छैन। अनि म त फुपूहरूको जिम्मामा छोडिकन जाँदैछु नि त, त्यो भएर। अन्त अहिले चाहिँ त्यही हो। अनि बिहानदेखिको यस्तो अल्छी लागेको, आज त फेरि कस्तो पनि भयो भने राति सुतेँ होइन, सुत्नु म कति बजी सुतेको भने 11 बजीतिर सुतेको होला, 11 बजीतिर सुतेँ होइन। बिहानखेरि चाहिँ मेरो 6, 6:30तिर उठेको होला। त्यहाँबाट अन्त जाडो पनि पुरा जाडो भइरहेको थियो। आज त म नुहाइन पनि सायद, मुखसुखहरू धोएँ, खानाहरू खाएर फेरि यहाँनिर चाहिँ हिजो गिटी आएको थियो नि त, त्यो गिटी बोक्नुको लागि आएको थियो नि, त्यो गिटी चाहिँ बोक्नु नबोक्नु भन्नुभयो नि त मलाई चाहिँ सानो काकाले चाहिँ, अनि अकुले चाहिँ अब उहाँले त नबोक्नु भन्नुभयो, त्यही कारणले गर्दा मैले बोकिनँ। अनि अब ढुङ्गाहरूको पनि पारा मिलाउनु पर्ने थियो, अनि त्यो ढुङ्गाहरूको चाहिँ अब फुपूहरूले नै मिलाइदिनुहुन्छ, किनभने उनको त अब मभन्दा त ठुल्ठुलो त फुपूहरू छ होइन, अनिउहरू छ, यता काकाहरू छ, उहाँहरूकै अब उहाँहरूले नै मिलाइदिनुहुन्छ पुसाइहरूले है। अब म चाहिँ 2 दिन अब आज छ भोलि छ, 2 दिन बाँचे चाहिँ पर्सि दिनको चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ, किनभनेदेखिको मेरो अलिकति उता गएर पनि ब्याङ्कहरूको कामहरू गर्नुपर्ने हुन्छ। त्यो ब्याङ्कभन्दा नि मेन त मेरो आधार कार्डको नाम यता एड्रेस चेन्ज गराउनु पर्ने छ, अनि त्यो एड्रेस चेन्ज गराएर त फेरि निक्लिनु पर्ने छ। आएछ ए अर्जुन आज काले अर्जुन, मेरो अर्जुन पो त यो तँ कहाँ गएको भन्छ, ऐ तँ कहाँ गएको, तँ कहाँ गएको, यो अर्जुन पो त मेरो अर्जुन पो है, अर्जुन कहाँ गएको भन्छ त, कहाँ गएको लाले पर्दैन त, कहाँ गएको जाँठा तँ भन्छ, कहाँ गएको जा, फुपूहरू गयो, फुपूहरू गयो त, अनिउहरू माथि पुगिसक्यो त, तँ पनि जा अब ल जा, अब जा, जानै मान्दैन। यो आज हिजो बेलुका ढिलो आयो, अन्त आज के भने फुपूसँग घाँसमा नि गएन तँ साला बदमास, किन नगएको आज, हँ किन नगएको त, हँ घाँसमा किन गएन, अब बिस्किट दिन्न तँलाई म, माया गर्नु लु लु माया गरेँ लु जा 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 तँ ल जा ल। त्यही हो साथीहरू। अनि अब यहाँ त घाम डुबिसक्नु आँट्यो, अब यहाँबाट चाहिँ छैन, घाम डुबिसक्नु आँट्यो। अहिले चल्ने होइन त्यो घाम पनि डुबिसक्नु आँट्यो, यताबाट डुब्छ नि त घाम चाहिँ। अब जाडो अझ जाडो जाडो बढ्नु थालिहाल्यो फेरि। त्यही हो।
जाडो, सुँगुरको मासु खाँदा खाँदा वाक्कै भइसकेको छ अब। अरे त नि अलिक पुष्पाको नि बाप भएर आउनु ल। ज्यादा नखाने, ज्यादा नखानु भनेको। कहिले कसकोबाट?
त्यो घरबाट
अब कति तिन भाइलाई?
तिन भाइलाई।
अहो त्यत्रो नखानु, कम्ती खानु, साँच्ची नै भने।
होइन, मेरो त फाइटो अलग्गै छ हो।
फाल्टो साल्टो होइन, घरमा लिएर राखेर भोलि खाने गर्दा अहिले होइन, अहिले भरे त अहिले नै टेढा टेढा हुँदै जाँदैछ हो, भरे त पुष्पा भएर आउनु ल। हुन्छ। आफूसँग मजा आउँछ क्या गफ गर्नु, रेला गर्नु, त्यही आफूलाई माया लाग्छ अब के गर्नु। अनि म त घर पनि आइपुगेँ नि, यो सफा गर्नुपर्ने थियो नि त यो मेरो स्टिक। अनि यो त पुरा ख्याल लागेको थियो रहेछ नि, यसलाई सफाहरू गरेँ, अहिले त सजिलो भएछ। अहिले त सफा भइरहेछ। मेन त यो हो नि त, यो त किनभने सेफ्टीको लागि हुन्छ आफूलाई बाटोतिर हिँड्दाखेरि होइन, सेफ्टीको लागि एउटा छ। अरू त के ल्याउनु पर्छ होला, बादमा हेर्छु उता कतैतिर सिलगढीतिर पायो भने त सेफ्टी त चाहियो आफूलाई, त्यही भएर। अनि अहिले भक्क माथिबाट म कति भर्खर भर्खर त झरेको ओह्रालो पनि। अनि यहाँबाट हेरिहाल्नुहोस् तपाईँले फेरि दार्जिलिङको सिन, ऊ पारतिर कस्तो मजाले घाम लागेको छ हो, यहाँ हेरिहाल्नुहोस्। हाम्रोतिर त घामै छैन, हेरिहाल्नुहोस्, ठन्डा जाडो हाला जाम। यसले ठोक्छ, यसले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, नत्र यसले ठोक्छ। साथीहरू मैले चाहिँ के भने अघि आएर स्टिक सफा गर्दैछु नि त, स्टिक पनि भइहाल्यो, सफा सुग्घरहरू भइहाल्यो। यिनीहरू यहाँनिर राखिदिउँ। अन्त स्टिक सफा गर्दै यहाँबाट त्यो के भन्छ जाडो पनि जाडो जाडो भइरहेको थियो, त्यही हो। अन्त भिडियो पनि स्टार्ट नगरौँ पहिला नै भनिसकेको थिएँ होइन, मैले भिडियो पनि स्टार्ट नगरौँ भनिरहेको थिएँ, तर पनि त्यही हो साथीहरू, अब डेली त हाल्नै पऱ्यो होइन, ग्याप गर्नु भएन। अस्ति एक दिन पनि ग्याप भएको छ मेरो चाहिँ, त्यो भएर अहिले चाहिँ म पुरा रेडीहरू गर्दैछु, किनभने पर्सिको दिन निक्लिनु पर्ने हुन्छ नि त यहाँबाट, त्यो भएर चाहिँ नि मैले पुरा रेडीहरू गर्दैछु सामानहरू पनि। मेन त के हो भन्दाखेरि सुँगुरको मासु खाएको पनि यहाँ आइसकेको छ। अन्त अहिले बेलुका पनि त्यही होला सुँगुरको मासु नै त्यही हो। अनि मैले त यहाँनिर बसेर अलिअलि अलि काम गर्दै थिएँ आफ्नो रुममा। अनि मेरो ब्यागहरू चाहिँ मेरो सेटअपहरू गर्नुपर्ने छ, बाँकी नै छ। यो ब्यागहरू चाहिँ यसमा पुरा सेटअपहरू गर्नुपर्ने छ। यो भयो, के भने यो ग्लोभ्सहरू छ, यिनीहरू छ, यो यिनीहरू सब यिनीहरू पुरा सेटअपहरू अब भोलि गयो के नै पर्छ, अहिले भरे त पुरा रेडी गरिराख्नुपर्ने छ नि त, त्यो भएर। अनि यहाँनिर हैदर ब्याग छ, यसमा चाहिँ पानीहरू बोक्नुपर्ने हुन्छ नि त, किनभने बाटोमा तिर्खा लाग्छ, त्यही हो। अनि यसमा त पानीहरू लिएर हिँड्नुपर्ने हुन्छ। अनि मैले तिनीहरू पनि सफा सुग्घरहरू गरिहालेँ है। अब मेन के कुरो छ भन्दाखेरि के भन्नु, बाटोमा हिँड्दा चाहिँ मेन चाहिँ अब तपाईँहरूलाई नै भन्छु, के भन्छ यो चार्जरले टर्च त नकिन्नु पर्ने रहेछ। एकपल्ट बिहारमा पुरा उयो भयो है, बिजोग बनायो, अनि सेकेन्ड यहाँ दार्जिलिङ आइपुग्दा नि पुरा बिजोग बनाएको छ। अनि टर्च किनिहाल्यो भने जो तो टर्च लेंगे ना आप लोग तो चार्जिंग वाला मत लीजिएगा। जो चार्जिंग वाला टर्च रहता ना, बहुत वो रहता है, बहुत खराब है वो, क्योंकि रास्ते में बहुत धोखा दे दिया था मेरे को, इतना परेशान कर दिया था, एक बिहार में एक यहाँ पे दार्जिलिंग पे। तो ये बैटरी वाला टर्च है ना, ये वाला लेना चाहिए, क्योंकि इस पे इस पैर में जो बैटरी 4-5 लेके चला जाएगा तो फिर बाद में ये बैटरी खत्म होएगा तो वो डाल भी सकता है उस पर, तो कहाँ कहाँ पे चार्ज करने का, इतना बड़ा वो हो गया था, मेरे को प्रॉब्लम हो गया था, तो इसीलिए मैंने ये टच लिया हूँ अभी ट्रैवलिंग के लिए। अभी 1-2 दिन रोकिएगा तब फिर मैं ट्रैवलिंग शुरू करने वाला हूँ। तो कहाँ पे जाऊँगा वो तो आपको बता ही दूंगा। और तो फिर आप लोगों को एक दिखाता हूँ मेरा नाना और मेरा नानी, हाँ ठीक है, देख लीजिएगा। ये फोटो में नाना है, नानी है यहाँ पे, हाँ, और ये है नाना, देख लीजिएगा। हाँ मेरा थिकुम हो, थिकुम।
अरे यता निकुम र ठिकुम यता छ, देख्नुभयो होला नि। त्यही हो साथीहरू, घाँटी पुरा उयो भइरहेको छ चिसोले गर्दाखेरि। ल त साथीहरू, आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला है, सधैँ जस्तो हेरेर साथ सपोर्टहरू दिनु होला भन्दै आजको भिडियो चाहिँ यिनै खतम भनिदिनु साह्रै चाहिँ। त्यही हो साथीहरू, के भन्छु भने के भन्नु आँटेको थिएँ, ढुक्का बिर्से पो। बिर्सिएँ भने भोलिको भ्लगमा भनौँला है। त्यही हो साथीहरू, आजलाई त यति नै है, आजलाई यति नै होइन होइन हो, यति नै हो, हो यति नै हो। अनि तपाईँहरूले मलाई साथ सपोर्ट दिनु होला, मेरो च्यानलमा गएर लाइक सब्सक्राइबहरू गरिदिनु होला र सेयर पनि गरिदिनु होला। सेयर बहादुर पनि, किनभने सेयर बहादुर गरिदियो भनेदेखिको राम्रो हुन्छ है। तपाईँहरूले अहिलेसम्म त हेरेर साथ सपोर्ट दिइ नै रहनु भएको छ है, अझै पनि दिनु होला, तपाईँहरूको साथीभाइहरूकोतिर पनि पुऱ्याइदिनु होला मेरो भ्लगलाई है। अब त मेरो ट्राभलिङको सुरु हुन आँटेको छ साथीहरू, त्यही भएर आजलाई त यति नै, भेटौँला भोलिको भ्लगमा। Tata bye bye, see you, I.